यो महाधिवेशन यसरी सफल बनाउनको लागि, भव्य बनाउनको लागि, यो महाधिवेशनमा चुनाव विवाद रहित बनाउनको लागि त्यो चुनावको दिनको मात्रै कार्यक्रम हेरेर पुग्दैन। त्योभन्दा अगाडि 59वटा राष्ट्रिय समन्वय समितिहरूमा जुन चुनाव सम्पन्न भयो, ती राष्ट्रिय समन्वय समितिहरूमा सदस्यता वितरण गरियो। सदस्यता वितरण गर्दाखेरि यो पटक पहिलाको अनुभव हेरेर सदस्यता वितरण गर्दाखेरि कैफियत नरहने गरी पहिलो पटक फेस भेरिफिकेसन गरेर मात्रै सदस्यता बन्ने जुन प्रावधान ल्याइयो, त्यो असाध्यै कठिनाइपूर्व प्रावधान थियो। त्यो प्रावधानको बावजुद पनि हामीसँग 59वटा देशमा 96,000 र पञ्जीकृत सदस्यहरू बन्नुभयो र ती 96,000 पञ्जीकृत सदस्यहरूमध्ये धेरै ठाउँमा मतलब बिना चुनावको निर्विरोध पदाधिकारी साथीहरू आउनुभयो र कुनै ठाउँमा एक ठाउँमा मात्रै भौतिक भयो, अरू 9 ठाउँमा अनलाइन भोटिङ भयो र ती 9वटा ठाउँमा अनलाइन भोटिङ भेरो भन्ने कम्पनीले, अस्ट्रेलियाको भेरो भन्ने कम्पनीले सम्पन्न गरायो र त्यो कम्पनीको भेरो भन्ने कम्पनी कसरी सेलेक्सन भयो भन्नेमा यहाँलाई जानकारी दिन चाहन्छु। कुन कम्पनी सेलेक्सन गर्ने भनेर अन्तर्राष्ट्रिय समन्वय समितिमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलमा अहिलेको अध्यक्षको उपविजेता महेश श्रेष्ठ, उपविजेता आरके शर्मा, त्यस्तै गरी अहिले तत्कालीन महासचिव द्वय, अहिलेको विजेता डाक्टर केशव पौडेल, उहाँ उपाध्यक्षमा विजेता हुनुहुन्छ, अहिलेको फेरि महासचिवमा विजेता गौरीराज जोशी र तत्कालीन कोषाध्यक्ष सुनिल शाह हुनुहुन्थ्यो। उहाँ 5जना साथीहरूले केन्द्रीय समितिले सम्पूर्ण जिम्मेवार दिएको थियो। संसारको सबभन्दा उत्कृष्ट, सबभन्दा प्रवृत्ति सँग मिल्ने र हाम्रो क्राइटेरियासँग मिल्ने कम्पनी खोजेर ल्याउनुहोस् भनेर उहाँहरूलाई जिम्मेवारी दिएको थियो। चुनावको अघिल्लो दिनसम्म उहाँहरू गर्व गर्नुहुन्थ्यो कि हामीले संसारको सबभन्दा उत्कृष्ट कम्पनी खोजेर ल्याएका छौँ, फेस भेरिफिकेसन अनुसार चाहिँ चुनाव भएको छ भनेर उहाँ चुनावको अगाडिसम्म एकदमै गर्व गर्नुहुन्थ्यो। र 4200 डेलिगेट संसारबाट जुन 59वटा देशबाट 4200 डेलिगेटहरू छानेर आएका छन्, त्यसमा पनि कुनै पनि ठाउँमा विवाद थिएन। न 59वटा देशमा एनसिसीको इलेक्सनमा विवाद थियो, न 4230 जना डेलिगेटहरू छानिएर आएका थिए, त्यसमा पनि केही विवाद थिएन। चुनावको एक महिना अगाडि नै अन्तर्राष्ट्रिय समन्वय समितिको नियमअनुसार एक महिना अगाडि नै सबै डेलिगेटहरू फाइनल भएका थिए। यदि डेलिगेटमा कुनै समस्या थियो भने त्यही बेलामा कुनै पनि उम्मेदवारले आफ्नो विरोध दर्शाउन सक्थ्यो र त्यसमै त्यही बिचमा नै छानबिन हुन्थ्यो। डेलिगेटमा काहीँ पनि केही पनि समस्या नरहेपछि इलेक्सन कमिटी कहाँबाट छान्ने भन्दा इलेक्सन कमिटी पनि सर्वसहमतबाट गैरआवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय समन्वय समितिले इलेक्सन कमिटी छानेको छ र त्यो इलेक्सन कमिटीले मलाई लाग्छ एनआरएनको इतिहासमा 20 वर्षमा सबभन्दा बढी चाहिँ प्रोफेसनल भनेर सबभन्दा बढी चाहिँ सचेतना अपनाएर सबभन्दा बढी चाहिँ वैधानिक कागजपत्रहरू गराएर इलेक्सन गरेको छ। किनभने योभन्दा अगाडिको इतिहासले हामीलाई त्यो पाठ सिकाएको थियो, इलेक्सन कमिटीलाई त्यो पाठ सिकाएको थियो र इलेक्सन कमिटीले चुनाव हुनुभन्दा अगाडि तिनैजना अध्यक्षको उम्मेदवारहरू र हरेक अध्यक्षको उम्मेदवारको दुई दुईजना प्रतिनिधिहरूले सही गरेर चुनाव सुरु गरिएको छ। चुनावको बिचमा आएका प्राविधिक समस्याहरूलाई समाधान गर्न पनि तिनैजना अध्यक्षका उम्मेदवारहरूले हरेक पटक चाहिँ सही गर्नुभएको छ र सहमति भएको छ। र चुनावको समापन 18 तारिकको बेलुका राति 12 बजे चुनाव सुरु भएको छ भने 19 तारिकको बेलुका राति 23 बजेर 59 मिनटमा चुनाव सम्पन्न हुँदाखेरि तिनैजना अध्यक्षको उम्मेदवार र अध्यक्षका उम्मेदवारका प्रतिनिधिहरूले सही गरेर चुनाव समापन गरेका छौँ। चुनाव समापन गरिसकेपछि चुनाव समापन गर्ने ज्यालसम्म चाहिँ सहमति हुने र जब चुनावको रिजल्ट भयो त्यसपछि असहमति जनाउने त्यो सायद गैरआवासीय नेपाली सङ्घको इतिहासमा पहिलो पटक हो। त्यस्तो खालको अराजकता हामीले कहिले पनि देखेका छैनौँ। त्यस्तो खालको अलग अलोकतान्त्रिक पद्धति कहिले पनि हामीले देखेका छैनौँ। र चुनावको बेलामा साँच्चीकै एकजना उपाध्यक्षको उम्मेदवारमा को उहाँको नतिजामा सानो इरर भएकै हो। त्यो इरर पछि एक घन्टामा नै भेरो भोटिङ भन्ने कम्पनीसँग त्यो इररको चाहिँ एक्सप्लेनेसन लिइसकेपछि चुनाव समितिले त्यसमा कुनै पनि दोष नभएपछि, कुनै पनि इरर नभएपछि चुनाव समितिले हामीले तोकेको समयमा 20 तारिकको बेलुका हामीलाई शपथ खुवाएको छ र अहिले निर्वाचित समिति एउटा मात्रै काम गरिरहेको छ। र साथीहरू, मैले किन यति विस्तारमा भने लगभग धेरै जस्तो साथीहरूको चाहिँ यसमा क्लियरिफिकेसन धेरै जस्तो साथीहरूले खोज्नु भएको जस्तो मलाई लाग्छ। देशमा जुनसुकै राजनीतिक पार्टीको सरकार आउन सक्छ। गैर आवासीय नेपाली सङ्घ 2003 मा स्थापना हुँदाखेरि त्यो बेलामा राजाको शासन थियो। एकातिर विदेशमा बस्ने गैर आवासीय नेपालीहरू यो राजसत्ता कसरी हटाउने भनेर एकजुट भएर पैसा उठाइरहेका थियौँ भने त्यस्तो अवस्थामा पनि हामीले यहाँको सरकारसँग सहकार्य गरेर पहिलो गैर आवासीय नेपाली सम्मेलन गरेका थियौँ। त्यस कारणले गैर आवासीय नेपाली भनेको गैर राजनीतिक अभियान हो, जात र धर्म भाषाभन्दा माथिको अभियान हो, विदेशमा बस्ने सबै नेपालीहरूलाई एकै ठाउँमा जोड्ने अभियान हो। यो देशमा जुनसुकै पार्टीको सरकार आए पनि त्यो सरकारलाई सघाउने अभियान हो। हामी यो सरकारलाई सघाउन चाहन्छौँ र हामीले यो सरकारबाट पनि त्यही अपेक्षा गरेका छौँ। जितेर आएको समितिलाई सरकारले सहयोग गरोस्, त्यही अपेक्षा गरेका छौँ। र बिचमा साँच्चीकै कन्फ्युजन चाहिँ के हो भने पराजित साथीहरूले सरकारलाई अन्यलमा पारिदिनु भयो। पराजित साथीहरू सरकारका नजिकका व्यक्तिहरू हुनुहुन्थ्यो, प्रधानमन्त्रीका नजिकका व्यक्तिहरू हुनुहुन्थ्यो, परराष्ट्र मन्त्रीका नजिकका व्यक्तिहरू हुनुहुन्थ्यो र उहाँले भ्रम फैलाएर गलत कुरा चाहिँ प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको पछाडि लगिदिनु भयो। र विडम्बनाको कुरा, सरकारले कुनै आफ्नो ठोस निर्णय अझसम्म पनि ल्याएको छैन, तर धारणा बनाउनुभन्दा अगाडि आफ्ना कार्यकर्ताले भनेको कुरा ठिक हो कि बेठिक हो भनेर खास अलिकति भित्री रूपमा गएर त्यत्रो ठुलो पदमा बस्ने व्यक्तिहरूले के लागेको चाहिँ हामीलाई लागेन। र आजको दिनसम्म पनि सरकारले हामीलाई असहयोग गरेको भनेको छैन। उहाँहरूको नजिकको व्यक्तिले उहाँहरूलाई कन्फ्युजन पारेको कारणले गर्दाखेरि एउटा असहजताको वातावरण बनेको छ। हामी जितेर आउने पदाधिकारीहरूमाथि ठुलो जिम्मेवारी छ। हामीलाई 1 लाख व्यक्तिहरूले भोट हालेर जिताएका हुन्। हामीसँग 59वटा देशका व्यक्तिहरूले हामीलाई केही न केही गर भनेर 2 वर्षको लागि जिम्मेवारी दिएर बसेका पठाएका व्यक्तिहरू हौँ। त्यस कारणले हामीसँग अल्मलिने समय छैन। यही अल्मलिने समय नभएको कारणले गर्दाखेरि हामीले तुरुन्त नै यदि निर्वाचनमा केही त्रुटिहरू छन् भने त्यसमा इन्भेस्टिगेसन गर्नुपर्छ र त्यो इन्भेस्टिगेसन गर्न हामी पनि तयार छौँ र हाम्रा उपविजेता साथीहरूले तपाईँहरूले प्रतिनिधि पठाइदिनुहोस्, हामी इन्भेस्टिगेसन गर्छौँ भनेर भन्दाखेरि एकातिर गएर सरकारसँग इन्भेस्टिगेसन गर्नु पर्यो भने अर्कोतिर हामीलाई इन्भेस्टिगेसन गर्नको लागि प्रतिनिधि नपठाउने र असहयोग गर्ने काम भइरहेको छ। आजको दिनसम्म पनि म यहाँहरू समक्ष के प्रतिबद्धता गर्न चाहन्छु भने यदि त्यो इलेक्सनमा केही साँच्चीकै ठुला त्रुटिहरू छन्, इलेक्सनका नतिजालाई नै क्यान्सल गर्नुपर्ने खालका त्रुटिहरू छन् भने हामी आजको दिनमा यसबाट हाम्रो यो समितिबाट राजीनामा दिएर अगाडि जान्छौँ। हामीलाई धाँधली गरेर हामीलाई चाहिँ आरोपित र अपेक्षित कमिटी बन्नु परेको छैन। हामी आजको दिनसम्म केमा घमण्ड गर्छौँ भने हामी अवैधानिक होस् भनेर कसैले अदालतमा लगेर प्रमाणित गर्नुहोस्। यो देश विधि र विधानले चल्ने देश हो, सुशासन भएको देश हो। यसमा न्यायपालिका छ, कार्यपालिका छ, व्यवस्थापिका छ। कार्यपालिका र न्यायपालिकाले कार्यपालिका र व्यवस्थापिकामा केही त्रुटिहरू छन् भने न्यायपालिकाले त्यसको न्याय गर्छ। र साथीहरू, यसमा कोही साथीहरूले चाहिँ इलेक्सनमा त्रुटिहरू छन् भन्यो भने जाने ठाउँ अदालत हो, तर उहाँहरू अदालत जानुभएको छैन। अब यसो भन्दैमा अब म सबै पत्रकार साथीहरूको एन्सर लिन्छु, त्यसपछि निकास के हो भनेर म जान्छु। हेमन्तजीले पनि भन्नुभयो प्रजातान्त्रिक अभ्यासपछि सबैलाई अगाडि कसरी लिएर जान सकिन्छ भन्ने कुरा आएको छ। नयाँ पत्रिकाबाट कमल भट्टजीले नागरिकताको कुराहरू सोध्नु भएको छ। म नागरिकतामा पहिला प्रवेश गरेँ। गैर आवासीय नेपाली नागरिकता अथवा नेपाली नागरिकताको निरन्तरताको लागि हामीले लामो समय मेहनत गरेका छौँ। नेपाल सरकारका नेपालका राजनीतिक पार्टीहरूको सदाशयतामा गैर आवासीय नेपाली नागरिकता आएको छ र भौतिक रूपमा नै हामीले पहिलोपटक 16 अक्टोबरमा पहिलोपटक गैर आवासीय नेपाली नागरिकता हामीले प्राप्त गरेका छौँ। तर नागरिकता वितरण गर्नुभन्दा अगाडि नै त्यो नागरिकताको हक अधिकार के हो अथवा सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार के हो भन्ने विधेयक बनेको छैन। गैर आवासीय नेपाली एक्ट 2064 अझसम्म पनि त्यो चाहिँ न अहिलेको बदलिदो परिवेशमा नागरिकता आइसकेपछि त्यो नागरिकताको हक र अधिकार सहितको के भन्ने कुरो बनेको छैन। त्यो विधेयक बन्नुभन्दा अगाडि नै भौतिक रूपमा नागरिकता पाएको कारणले गर्दाखेरि आज तपाईँ मालपोतमा जानुभयो भने त्यो नागरिकतालाई आफ्नो हिसाबले व्याख्या गरेको छ, काहीँ चिन्छन् काहीँ चिन्दैनन्। आज तपाईँ एयरपोर्टमा जानुभयो भने त्यो नागरिकताले चाहिँ काम गर्दैन, साँच्चीकै काम गर्दैन। त्यो काम नगर्नुमा दोष एयरपोर्टका कर्मचारीहरूको छैन, किनभने एयरपोर्टका कर्मचारीहरूको निर्देशिकामा लेखेको छ कि चाहिँ नेपाली पासपोर्ट वाहक हुनु पर्यो कि चाहिँ विदेशी पासपोर्ट लिएर आएको छ भने उसको चाहिँ एनआरएन कार्ड हुनु पर्यो भनेको छ। एनआरएन कार्ड र नागरिकता फरक फरक विषयवस्तुहरू। त्यस कारणले यो टेक्निकल पक्ष मात्रै हो। हामीलाई थाहा छ यो नागरिकताले पाउने हक अधिकारको विषयमा छुट्टै निर्देशिका बनाउनु पर्छ र तुरुन्तै हामीले निर्देशिका बनाउनको लागि गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायत अन्य सबै निकायहरूमा पत्रचार गरिरहेका छौँ। बारम्बार भेटेर हाम्रो अनुरोधहरू राखिरहेका छौँ र छिटै नै यो कुरो निराकरण हुन्छ। सुरुमा गैर आवासीय नेपाली कार्ड आउँदा पनि त्यस्तै खालका चाहिँ अन्यलहरूको वातावरण सिर्जना भएको थियो। यो जस्ट टेक्निकल प्राविधिक कारण हो र साथीहरू केमा चाहिँ ढुक्क हुनुहोस् भने गैर आवासीय नेपाली नागरिकता भनेको सबै नेपाली वंशजको आधारमा पाएका नेपालीहरूको नागरिकता माइनस भोटिङ राइट, अरू सबै राइटहरू पाइन्छ। यसको लागि समय लाग्छ, संस्था यसैको लागि चाहिँ काम गरिरहेको छ भन्ने कुरो यहाँलाई जानकारी गराउन चाहन्छु। र अलिकति धैर्यता राख्नको लागि पनि यो नागरिकता लिँदा पनि किन चाहिँ भिजा लिनु पर्यो भनेर सरकारलाई गाली नगरौँ। हामीले सरकारलाई रिक्वेस्ट गरौँ, सरकारलाई सहयोग गरौँ, निर्देशिका बनाउनको लागि हामी र सरकारसँगै काम गरौँ र निर्देशिका चाँडै बनाउँ। हामीले गाली गरेर अधिकार, गाली गर्ने अधिकार छ, तर गाली गरेर सोलुसन आउँदैन। त्यस कारणले सरकारसँग सहकार्य गरेर हामी चाहिँ सोलुसनमा जानुपर्छ भनेर म भन्छु। र उद्धव भट्टराईजीले परराष्ट्र मन्त्रालयको विरोधमा तपाईँले मुद्दा हाल्नुभएको छ, किन यसो गर्नुभयो भन्नुभयो भने अन्य साथीहरूको पनि अबको एक्जिट के हो त, सोलुसन के हो त भनेर, यदि विधि र विधानले चलेको देशमा, विधि र विधानले चल्ने संस्थामा निर्वाचित कार्य समितिलाई काम गर्न दिइँदैन भने त्यसको सोलुसन भनेको निर्वाचित कार्य समितिलाई काम गर्न दिने नै हो, विकल्प नै छैन। त्यस कारणले पनि यो निर्वाचित कार्य समितिले काहीँ पनि एकछिन पनि नअट्केर आफ्नो काम अगाडि बढेर लिएर जान्छ। तर यो संस्थाको यदि यो संस्थामा यदि समस्याहरू छन् भने, यदि यो संस्थामा केही कुराहरू परिमार्जन गर्नु पर्छ भने, यो संस्था भनेको चाहिँ अविच्छिन्न अगाडि बढ्ने संस्था हो। हरेक दिनमा चाहिँ नयाँ नयाँ परिवेश र परिदृष्टिहरू आउँछन्, हरेक दिनमा चाहिँ ट्रान्सफर्मेसन र चेन्जको आवश्यकता छ। हामीले यो लामो समयमा धेरै ठुलो चेन्जहरू गऱ्यौँ, चेन्ज गर्न हामीले डराएनौँ। यो चेन्जको कारणले नै गर्दाखेरि हामी चाहिँ यहाँ लाइन लगाएर भोट हाल्ने होइन, विदेशबाट आफ्आफ्नो घरबाट आफ्आफ्नै देशबाट भोट हाल्छौँ भनेर त्यही अनुसारले हामीले विधानमा परिवर्तन गरेका छौँ। अहिले अब सबै पञ्जीकृत सदस्यले पनि भोट हाल्न पर्छ कि भन्ने हाम्रो सोचाइ छ। हामी हरेक दिन परिवर्तन हुन चाहन्छौँ, ट्रान्सफर्मेसन र चेन्जको लागि हामी तयार छौँ। र असन्तुष्ट साथीहरू लगायत सबै साथीहरूलाई हामी के आह्वान गर्छौँ भने आउनुहोस्, सँगै टेबलमा बस्नुहोस्। तपाईँहरूको चाहना के हो, यो संस्थालाई राम्रो बनाउनको लागि तपाईँहरूको पनि योगदान चाहिन्छ र सँगै टेबलमा बसेर सँगै अधिवेशन गरौँ, सँगै छलफल गरौँ, सँगै निष्कर्ष निकालौँ र अगाडि जाउँ भनेर भन्छु। र चुनावमा हार र जित हुन्छ, हारेपछि कमसेकम 2 वर्ष चाहिँ धैर्य गर्नुहोस्। अर्कोचोटि त्यसरी धैर्य गर्नुभयो भने सायद कि हामी तपाईँहरूलाई नै जिताइन्छ कि, तपाईँहरू पनि नजिकको व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले यो संस्थामा झगडा गर्ने होइन, मिलेर सँगै काम गर्नको लागि सबै साथीहरूको लागि चाहिँ मैले अनुरोध गर्छु। र परराष्ट्र मन्त्रालयलाई किन मुद्दा दियो भन्ने विषयमा चाहिँ सन् 2021 मा चुनाव हुन नसक्दा पनि परराष्ट्र मन्त्रालयलाई प्रभाव पार्न सक्ने साथीहरूले जे आफूलाई मनमा आए त्यही कुरो चाहिँ घरमा ड्राफ्ट गरेर लिएर गएर परराष्ट्र मन्त्रीको छाप, सही छाप लगाएर ल्याएर चुनाव परसारियो। चुनाव समयमा हुन सकिएन। कुनै एउटा व्यक्तिले, अमुक व्यक्तिले चुनाव जित्छ भनेर 6 महिनासम्म चुनाव गर्न दिएन र त्यो बेलामा पनि हामी अन्यायमा परेर परराष्ट्र मन्त्रालयको विरुद्ध हामीले मुद्दा हालेका थियौँ र त्यो मुद्दा हामीले जित्यौँ। अहिले पनि 15 अक्टोबर 2023मा हाम्रो संस्थाको 10 वर्षको यो 2023 सरी 2013 15 अक्टोबरमा संस्था र दर्ता भएको थियो र 10-10 वर्षमा संस्था नवीकरण गर्ने प्रावधान छ र संस्था नवीकरण गर्नको लागि 5000 रुपियाँ दस्तुर तिरेर संस्थाले निवेदन दिए मात्रै पुग्छ। तर हामीले त्यो निवेदन एक महिना अगाडि दिँदा पनि त्यो निवेदन दिएपछि फेरि नयाँ संस्था दर्ता गरे जस्तो 25 देशका 50 जना साथीहरूको डकुमेन्ट मागियो। त्यो डकुमेन्ट पनि हामीले पुरा गऱ्यौँ। सबै डकुमेन्ट पुरा हुँदाहुँदै पनि हाम्रो निवेदनमाथि, संस्थाको निवेदनमाथि कुनै सुनवाई भएन। हामीले हाम्रो तर्फबाट गर्नुपर्ने जति पनि डिप्लोमेटिक टक थियो हामीले गऱ्यौँ। बारम्बार माननीय मन्त्रीज्यूलाई चाहिँ हामीले चिठी लेख्यौँ र बारम्बार माननीय मन्त्रीज्यूलाई चिठी लेखेर यदि लामो समयसम्म चाहिँ संस्था नवीकरण भएन भने हामी हाम्रो हिसाबले वैधानिक हिसाबले अगाडि बढ्न बाध्य हुन्छौँ भन्ने कुरो जानकारी पनि दियो। केन्द्रीय कार्य समितिमा छलफल पनि भयो र केन्द्रीय कार्य समितिको मिटिङको निर्णय अनुसारै हामीले हाम्रो संस्था चाहिँ हामी यदि यो देशलाई बदल्छौँ, संसारलाई बदल्छौँ, देशलाई समृद्ध बनाउँछौँ भन्ने व्यक्तिहरू आफै अन्यायमा परेर चुप लाएर बस्ने स्थानमा छैनौँ। त्यस कारणले पनि यो एनआरएन अभियानलाई अन्याय हुन नदिन हामी फेरि परराष्ट्र मन्त्रालयलाई, परराष्ट्र मन्त्रालयको विरुद्ध गएको होइन साथीहरू, परराष्ट्र मन्त्रालयलाई संस्था नवीकरण गर्नको लागि दबाब दिनको लागि हामी पाटन उच्च अदालत गएका छौँ। पाटन उच्च अदालतले परराष्ट्र मन्त्रालयलाई कारण देखाउ आदेश 15 दिनभित्र परराष्ट्र मन्त्रालयले जवाफ दिनु छ र म विश्वस्त छु कि यसपछि परराष्ट्र मन्त्रालयले हामीलाई नवीकरण गराएर अगाडि मार्ग प्रशस्त गर्छ।
विश्वभरिबाट हेरिरहनुभएका र प्रत्यक्ष लाइभमा सहभागी हुनुहुने हाम्रा सम्पूर्ण पदाधिकारीहरू लगायत आबद्धित सदस्यहरूको प्रतिनिधित्व गर्दै म संस्थाको प्रवक्ता फणिन्द्र पन्त यहाँहरूलाई गत यस कार्य समितिले कार्यभार सम्हालेपछि अक्टोबरदेखिको आजसम्मको 90 दिनको उपलब्धिहरूको सारांश प्रस्तुत गर्न चाहन्छु र सँगसँगै हामीले भोलिबाट यस कार्य समितिले आगामी 2 वर्षमा गर्ने विशेष कार्ययोजनाको तयारीको लागि पनि हामी केही साङ्केतिक छलफलका एजेन्डाहरू हाम्रा संस्थाका अध्यक्ष महासचिवज्यूले प्रस्तुत पनि गर्नुहुनेछ। हामीले संस्थागत रूपमा तयार गरेको विज्ञप्तिलाई म पढ्ने अनुमति माग्न चाहन्छु। गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद NRNA ICC को गत अक्टोबरमा सम्पन्न 11औं महाधिवेशनबाट निर्वाचित नयाँ कार्यसमितिले नेतृत्व सम्हालेको आज 90 दिन पुरा भएको छ। विश्वका 59 देशका महाधिवेशन प्रतिनिधिहरूले इतिहासमै पहिलो पटक अनलाइन मतदान मार्फत अध्यक्षमा डाक्टर बद्री केसी सहितको नयाँ कार्यसमितिले काम थाल्न नपाउँदै आएका तमाम अडचन र चुनौतीहरूका बीच विगत 3 महिनामा परोपकार, लगानी, संस्थागत विकास लगायतका मुद्दामा सकारात्मक काम पहल सुरु भएका छन्। आदरणीय पत्रकार दाजुभाइ दिदीबहिनीहरू, गत नोभेम्बर महिनामा यस कार्यसमितिले कार्य सुरु गर्न लगत्तै रुकुम र जाजरकोट जुन केन्द्र भएर नेपालमा ठुलो जनधनको क्षति हुने गरी जुन भूकम्प आयो, त्यसको प्रभाव सँगसँगै गैरआवासीय सङ्घको एउटा मुख्य उद्देश्य नेपालमा आपतकालीन कार्यमा सहयोग गर्नु छ र त्यसमा सङ्घले तत्काल आफ्नो भूमिका सुरु गर्यो। त्यसमा गैरआवासीय नेपाली सङ्घले स्वास्थ्य शिविर सञ्चालन, छात्र छात्राहरूलाई न्यानो कपडा वितरण गर्नुका साथै 2 दर्जन देशका गैरआवासीय नेपाली सङ्घका राष्ट्रिय समिति लगायतबाट सङ्कलित करिब 1,24,68,000 रुपियाँ बराबरको भौतिक तथा आर्थिक सहयोग गरिएको थियो। गैरआवासीय नेपाली सङ्घले भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण लगायतका दीर्घकालीन सहयोगका लागि स्थानीय सरकारसँग समन्वय गरेर काम निरन्तर गरिरहेको छ। आदरणीय पत्रकारज्यूहरू, हामी अब सङ्घको परोपकारी कार्यको जुन निरन्तरताको छोटो चर्चा गर्न चाहन्छौँ। गैरआवासीय नेपाली सङ्घले यसअघि घोषणा गरे बमोजिम यसै साता कोशी प्रदेशको धरानमा, मध्य प्रदेशको जनकपुरमा गैरआवासीय नेपालीहरूको सहयोगमा सङ्कलित रकमबाट 70 लाख रुपियाँ पर्ने एक एकवटा मोबाइल ब्लड बस हस्तान्तरण गरिएको छ।
भने आगामी 26 जनवरीमा लुम्बिनी प्रदेशमा अर्को मोबाइल ब्लड बस हस्तान्तरण गर्ने तयारी गरिएको छ। त्यसै गरी खेलकुद र युवाको क्षेत्रमा हौसला दिन पनि गैर आवासीय नेपाली सङ्घले निरन्तर काम अगाडि बढाएको छ। यसमा गैर आवासीय नेपाली सङ्घले स्थापनाकालदेखि नै नेपाली राष्ट्रिय खेलाडीहरूको मनोबल उच्च राख्न र खेल विकासको लागि आवश्यक सहयोग गर्दै आएको सर्वविदित छ। आजै पनि यहाँहरूले देख्नुभयो, भर्खरै हामीले यसै बीच T20 विश्वकपमा सहभागी नेपाली क्रिकेट खेलाडीहरूको सहयोगको लागि नेपाली क्रिकेट एसोसिएसन can मार्फत हौसला स्वरूप 10 लाख रुपियाँ नेपाली भलिबल राष्ट्रिय टिमको लागि, 8 नेपाली क्रिकेट टिमको लागि र 8 लाख रुपियाँ भलिबल टिमको लागि र छैटौँ एनआरएनए सुदूरपश्चिम फुटबल प्रतियोगिताको सहयोगार्थ 2,50,000 रुपियाँ पोखरा म्याराथनको लागि र 7,50,000 रुपियाँ एनआरएनए इलाम गोल्ड कपको लागि 5 लाख रुपियाँ आर्थिक सहयोग घोषणा गरेको पनि जानकारी दिन पाउँदा हामीलाई खुसी लागेको छ। गैर आवासीय नेपाली सङ्घले धनगढीको सेती प्रादेशिक अस्पतालमा 1 करोड 25 लाख रुपियाँ र कञ्चनपुर जिल्लाको महाकाली प्रादेशिक अस्पतालमा 1 करोड 25 लाख रुपियाँको अक्सिजन प्लान्ट स्थापना गर्ने काम पनि पूर्णता पाइसकेको छ। यो कार्य कोभिड रेस्पोन्स जो विगतमा कोभिड-19 पश्चात सङ्घले विभिन्न प्रदेशहरूमा अक्सिजन प्लान्ट जोड्ने क्रम थियो, 4वटा अक्सिजन प्लान्टमध्ये 2वटा हस्तान्तरण भइसकेको र अब 2वटा हस्तान्तरण हुने क्रममा छन्। त्यसै गरी वैदेशिक रोजगारको क्षेत्रमा पनि एनआरएनएले निरन्तर काम अगाडि बढाएको छ। वैदेशिक रोजगारीको लागि कङ्गोमा निधन हुनुभएका डोटी स्थायी घर भएका सुरेश सिल्लाको परिवारको सहयोगार्थ गैर आवासीय नेपाली सङ्घ कङ्गोको सक्रियतामा सङ्कलित 26,61,000 रुपियाँ उहाँको परिवारलाई राहत स्वरूप हस्तान्तरण भएको छ। र यस्तै कञ्चनपुरको झलारी स्थित कृष्ण बैजनाथ बहुमुखी कलेजका छात्र छात्राको शौचालय निर्माणको लागि 20 लाख रुपियाँ सहयोग हस्तान्तरण गरिएको छ। सडक बालबालिकाको शिक्षा तथा बसोबासको सहयोगार्थ युसेफ नेपाल भक्तपुर मार्फत 7,50,000 रुपियाँ सहयोग प्रदान गरिएको छ। आदरणीय पत्रकार मित्रहरू, हामीले सङ्घ मार्फत एनआरएनहरूको विश्वभरिका प्रवासमा रहेका नेपालीहरूको अधिकारको लागि र हितको लागि नेपालमा एडभोकेसीको निरन्तर गरिराखेको छ। यसमा सङ्घले गैर आवासीय नेपाली नागरिकता, वैदेशिक रोजगार, सामाजिक सुरक्षा, 10 अरबको लगानी लगायतका विषयमा सरकारवाला सरकारी निकाय र मन्त्रालयबीच छलफल तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने गरी तयारी जारी राखेको छ। त्यसैगरी सामूहिक लगानीको लागि गैर आवासीय नेपाली सङ्घ र नेपाल सरकारको संयुक्त लगानीमा 10 अरबको लगानीमा सञ्चालन हुने इन्भेस्टमेन्ट कम्पनीमा गैर आवासीय नेपालीलाई विदेशी लगानी भित्र्याउन 2 करोड बराबरको सीमा खारेज गरी लगानीको न्यूनतम सीमा नलाग्ने व्यवस्था गर्ने नेपाल सरकारको निर्णयप्रति सङ्घ हार्दिक स्वागत गर्दछ। सङ्घले सञ्चालन गरेका विभिन्न परोपकारी कार्यहरू जस्तै mobile blood bus, oxygen plant, Jajarkot र रुकुम पश्चिममा भूकम्प पीडितको सहयोग, खेल क्षेत्रमा आर्थिक सहयोग लगायतको मानवीय काममा विगत 90 दिनमा मात्र करिब 6,65,91,000 रुपियाँ बराबरको आर्थिक सहयोग गर्ने गैर आवासीय नेपालीहरू तथा दाताहरूप्रति आज हामी धन्यवाद पनि व्यक्त गर्दछौँ। गैर आवासीय नेपाली सङ्घले आगामी दिनमा कोशी प्रदेशमा लगानी प्राधिकरणसँग सहकार्यमा चियाको प्रवर्धन र प्राविधिक शिक्षामा सङ्घले सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछ। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा आयोजना हुने लगानी सम्मेलनमा सहभागी हुन र सहकार्य गर्न विदेशमा रहेको नेपाली समुदायलाई गैर आवासीय नेपाली सङ्घ हार्दिक आह्वान गर्दछ। साथै गैर आवासीय नेपाली सङ्घ सम्बन्धी ऐन 2064 बमोजिम सङ्घ दर्ता गरेको 10 वर्ष पुरा भइसकेको र सङ्घको नवीकरण प्रक्रियाको लागि तोकिएको समयमा ऐन र नियमावली बमोजिम नेपाल सरकारले तोके बमोजिमका आवश्यक कागजात समेत परराष्ट्र मन्त्रालयमा बुझाएर नवीकरणको लागि निवेदन दिए पनि मन्त्रालयको ढिलाइको कारणले सङ्घमा तत्काल संस्थालाई नवीकरणको बाटो खोल्न पाटन उच्च अदालतमा निवेदन दर्ता गरिएको पनि जानकारी गराउँदछौँ।
गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको आगामी कार्यहरू तय गर्न सङ्घको पूर्ण बैठक जनवरी 21 र 22 भोलि र पर्सि काठमाडौँ स्थित चन्द्रागिरीमा बस्दैछ। डाक्टर बद्री केसी अध्यक्ष, गौरीराज जोशी महासचिव, फणिन्द्र पन्त प्रवक्ता। 20 जनवरी 2024। यो लिखित प्रेस विज्ञप्ति म यहाँहरूलाई पढेर सुनाएँ। अब यसमा यहाँहरूले जिज्ञासा छन् भने हुँदै गर्दा हाम्रा सङ्घका पदाधिकारीहरू, सब प्रतिनिधिहरू सबै अगाडि हुनुहुन्छ, सल्लाहकारहरू हुनुहुन्छ, यहाँहरूले प्रश्न राख्नुहुन्छ र सहजकर्ताको लागि चिरञ्जीवलाई धन्यवाद।